हेलो साथीहरू, हेर्नुहोस् त आजको खाजा चाहिँ मेरो चाहिँ यस्तो छ है, सेलरोटी जेरी। हेर्नुहोस् न, सेलरोटी जेरी छ है। आउनुहोस् हजुरहरू पनि खाजा खान आउनुहोस्। सेलरोटी जेरी है आजको खाजा चाहिँ मेरो। हजुरहरूले अब कतिजनाले मन पर्नुहुन्छ मन पर्नुहुन्न होइन, सेलरोटीहरू जेरीहरू होइन। मलाई चाहिँ एकदमै मनपर्ने, एकदमै मनपर्ने यो सेलरोटी होइन, साह्रै मनपर्ने कि सेलरोटी धेरै धेरै मनपर्ने। यो मालपा होइन, यो मालपा, यो चाहिँ सेलरोटी। आउनुहोस् है हजुरहरू पनि खान। म कहाँबाट सुरु गरौँ? पहिलोचोटि त होइन, यहाँबाट सुरु गरौँ है। यी जेरीबाट है, जेरीबाट सुरु गर्छु ल हजुरहरू। जेरी खाएर हेरौँ, गुलियो कि एकदमै गुलियो, मिठो, जिब्रोमा झुन्डिने स्वाद हुन्छ यी। जय शम्भो, जय भनी ओम नमः। मैले महादेवलाई चढाइसक्नुभयो, गुरुदेवलाई मैले चढाइसकेको छु है। अब म चाख्छु अब ल। हजुरहरू पनि खान आउनुहोस् है, इस मिठो छ। जेरीको स्वाद एकदमै मिठो छ। यसरी खानुपर्छ गुलियो भन्छ। यो चाहिँ मालपा। आजको खाजा। जेरी आजको खाजा मालपा यति मिठो छ, मिठो, धेरै मिठो छ। यसै गरी खानुपर्छ जेरी। आफूलाई त एकदमै गुलियो मनपर्ने, के गर्नु त, गुलियो नखाइ हुँदैन नि मलाई चाहिँ फेरि। कतिपय व्यक्तिहरूले त गुलियो खानु नहुने भइरहेको छ होइन। आफूले त खाइरहेको छ, मिठो, एकदम साह्रै मिठो छ कि हो। माल पनि चाखौँ। अब मिठो छ जेरी। अब चाहिँ सेल हेरौँ है, सेल चाखौँ। अब चाहिँ सेल चाखौँ, सेल सेल हेर्नुहोस् त, तिहार आएको जस्तै लाग्छ मलाई त्यो सेल देखेपछि त। सेल अनि जेरी होइन, यस्तोहरू कस्तो मिठो हुन्छ नि, साह्रै मिठो लाग्ने यो जेरी त होइन। अब होइन मलाई चाहिँ अब कतिपयले त खानु हुँदैन के अरे, अब कतिलाई सुगर प्रेसर भन्छन् होइन, आफू त यही खाइरहेको छ, आरामले खाइरहेको छ। अब यो सेल चाखौँ, अब तिहारको सेल आफैले बनाएको नि फेरि, अब के गर्नु त नि, आफैले बनाएर खानु परिहाल्यो। आहा, यो सेल चाहिँ मैले चामल भिजाएर बनाएको क्या। हिजोदेखि चामल भिजाएर राखेर चाहिँ होइन, चामल भिजाएर राखेर तेलमा पकाएको, तेलमा। आफूलाई त घिउ पनि हुँदैन, माताहरूलाई घिउ खानु हुँदैन, दुध खानु हुँदैन, महामाया मातालाई है फेरि। अब जोपायो माता जस्तो होइन, जोपायो माताले जे पनि खान्छ होइन। यो माताले चाहिँ दुध घिउ खाँदैन, किनभने अर्काको शरीरबाट निस्केको चिज चाहिँ खाँदैन कि, त्यही भएर तेलमा पकाएको है यो। हजुरहरूलाई पनि दिनु मन लागेको नि, नजिक भए त खुवाइदिन्थेँ, के गर्नु त नि। हजुरहरू टाढाबाट हेरिराख्नु भएको छ, आउनुहोस् खानुलाई, नजिक भए त म खुवाइदिन्थेँ नि हजुरलाई पनि। म त बिहान बेलुकै खान्छु यस्तो त।
अब बजारमा किनेको त साह्रो हुन्छ यो होइन, रङ हालेको के हालेको, यो चाहिँ आफैले बनाएको चाहिँ एकदम उयो थोरै कालो हालेर बनाएको चाहिँ जेरी चाहिँ। मिठो मालपोवा पनि खायो। खानुपर्छ। त्यो एउटा मान्छेले भनेको छ नि टिकटकमा, देखाइ देखाइ खान्छु भन्थ्यो नि, यी हामी पनि देखाइ देखाइ खान्छु सेलरोटी। हेर्नुहोस् त, जेरी होइन। कस्तो मिठो छ यो। साह्रै मिठो, खानुपर्छ। मलाई त एकदमै मिठो लाग्छ है जेरीहरू त। आहा, मिठो। आउनुहोस् है हजुरहरू पनि खान है। हजुरहरूले पनि म त खुवाउनु चाहन्छु नि। कस्तो हजुरहरूले यो सेलरोटी दिनु मन लाग्थ्यो जेरी, हजुरहरू चाहिँ आउनुहुन्न, खालि मिठो मुस्कान साथी हेरिराख्नुहुन्छ। जसले मिठो मुस्कान साथी यो एसडी अनलाइन हेरिराख्नु भएको छ नि, त्यहाँ लाइक पनि हानिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् है हजुर। मायालु तालले भनेको कि मैले हजुरहरूलाई है, सब्सक्राइब पनि गरिदिनुहोस्। हजुरहरूले चाहियो भने कतै कतै साथीहरूले पनि सेल के भन्छ सेयर गरिदिनुहोस्। यी सेलरोटी देखाइदिएको छु मैले, सेलरोटी खानु पनि आउनुहोस् है। जय शम्भो, हर हर महादेव।